प्रस्तुत छ 2076 साल माघ महिनाको 29 गते बुधबारको राशिफल। ओम गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। जय श्री हरि, ओम नमः शिवाय। म हजुरहरूकै टीका गुरु दैनिक राशिफल लिएर आउने क्रममा आज पनि आजको राशिफल लिएर हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। आज जसको जन्मदिन परेको छ उहाँलाई जन्मदिनको शुभकामना। आज जसले नयाँ कार्यको थालनी गर्दै हुनुहुन्छ या पुरानै कार्यलाई सुचारू गर्दै हुनुहुन्छ उहाँलाई पनि कार्य सफलताको शुभकामना म दिन चाहन्छु। हाम्रा प्रस्तुतिहरू कस्तो लाग्दैछ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, पहिलोपल्ट हेर्दै हुनुहुन्छ या जहिले हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन च्यानल, जहिले राशिफल हजुरहरू हेर्नुहुन्छ भने अवश्य पनि सब्सक्राइब लेखिएको रातो बटनमा थिच्नुहोला र सँगै आउने घन्टीको चिन्हमा पनि थिच्न नभुल्नुहोला। आउनुहोस्, राशिफलतर्फ प्रवेश गर्नुभन्दा पहिला आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रमसम्म 2076 साल माघ महिनाको 29 गते बुधबार, तदनुसार ईस्वी सन् 2020 फेब्रुअरी महिनाको 12 तारिक, परिधावी नाम संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु, चान्द्रमान अनुसार फाल्गुन कृष्ण पक्ष तृतीया तिथि बिहानको 6:59 मिनटसम्म, त्यस पछाडि चतुर्थी। उत्तर फाल्गुनी नक्षत्र बेलुकाको 4:12 मिनटसम्म, त्यस पछाडि हस्ता नक्षत्र रहनेछ। सुकर्मा योग बिहानको 7:31 मिनटसम्म, त्यस पछाडि धृति योग। भद्राकरण बिहानको 6:59 मिनटसम्म, त्यस पछाडि भवकरण बेलुकाको 5:47 मिनटसम्म, अन्तिममा बालवकरण। कन्या राशिमा चन्द्रमा, मकर राशिमा सूर्य, बृहस्पति धनु राशिमा, आनन्दादि योगमा प्रवर्ध योग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ कालो, वासुल उत्तर दिशामा, योगिनीको दिशा आग्नेय, बिहानको 6:59 मिनटसम्म, त्यस पछाडि नैऋत्य रहनेछ। आज जन्मने बच्चाहरूको राशि कन्या हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6:46 मिनटमा, सूर्यास्त बेलुकाको 5:51 मिनटमा हुनेछ। आजका व्रत पर्वहरूमा भद्रा बिहानको 6:59 मिनटसम्म र देवघाटमा मकर स्नान समाप्ति हुने दिन रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिउँसोको 12:18 मिनटदेखि दिउँसोको 1:41 मिनटसम्म काल नैऋत्य दिशामा रहनेछ। काल बेला बिहानको 9:33 मिनटदेखि बिहानको 10:56 मिनटसम्म, रोग उद्वेग बेला दिउँसोको 12:18 मिनटदेखि दिउँसोको 3:03 मिनटसम्म रहनेछ। यो समयमा नयाँ कामको थालनी राम्रो मानिँदैन। यदि यही समयमा नयाँ ठाउँको यात्रा गर्नु छ, नयाँ कामको थालनी गर्नु नै छ कार्यव्यस्तताका कारणले भने दोष शान्तिका लागि थोरै तिल खानुहोला, केही हदसम्म दोष शान्ति हुनेछ। आजको शुभ र सामान्य शुभ समयको विषयमा चर्चा गरौँ। लाभ अमृत बेला बिहानको 6:46 मिनटदेखि बिहानको 9:33 मिनटसम्म, शुभ बेला बिहानको 10:56 मिनटदेखि दिउँसोको 12:18 मिनटसम्म, चरलाभ बेला दिउँसोको 3:03 मिनटदेखि बेलुकाको 5:48 मिनटसम्म रहनेछ। यो समयमा नयाँ कामको थालनी, शुभ कामको थालनी, नयाँ ठाउँको यात्रा राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र दक्षिण दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। प्रस्तुति हेर्दै गर्दा लाइक र सेयर गर्न हजुरहरूले नभुल्नुहोला, कमेन्ट गर्न पनि हजुरहरूले नभुल्नुहोला। अब राशिफलतर्फ अगाडि बढौँ। सबैभन्दा पहिलो राशि रहेको छ
एरिस मेष राशि,
चुचे चोला लिलु लेलो अ यी अक्षरहरू तपाईहरुका नामका अगाडि छन् भने तपाईहरुको मेष राशि पर्छ। आजको दिन विचार गर्दा चन्द्रमा छैटौं भावमा रहिरहेको अवस्था देखिन्छ। मन परेको मानिससँग रमाइलो यात्रामा निस्कन सक्ने दिन हो। यात्रामा निस्कँदै गर्दाखेरि यात्राहरू आरामदायी रहन सक्छ। पठन पाठनका क्षेत्रमा मन लाग्नेछ अनि प्रतिस्पर्धीहरूलाई पछाडि छाड्दै आफू अगाडि जान सक्ने दिन हो। आफ्नो क्षमता अवश्य पनि प्रदर्शन गर्न सकिन्छ। न्यायिक निर्णयहरूबाट आउने फैसलाहरू तपाईको पक्षमा आउन सक्छ। कुनै पनि मुद्दा मामिला आदिमा तपाई संलग्न भइराख्नु भएको छ भने शत्रुहरू परास्त हुन्छन्, जित आफ्नो हुन्छ। बन्द व्यापारका क्षेत्रमा आफू अगाडि बढ्न सक्ने दिन रहेको छ। प्रविधिको प्रयोग मार्फत आम्दानी बढाउन सकिन्छ। नयाँ धन लगानी तपाईका लागि उत्तम रहन्छ। आफन्त तथा घर परिवार र मावली पक्षबाट केही साथ र सहयोग कार्यक्षेत्रमा हुन सक्छ। आज साथीभाइ इष्टमित्रले पनि आफूलाई समर्थन जनाउनेछन् भने रकम तथा भौतिक साधन जुट्नाले दिगो फाइदा हुने काम प्रारम्भ गर्न सकिनेछ। परिस्थितिसँग केही सम्झौता गर्नु परे पनि प्रयत्न गर्दा लक्ष्यमा पुग्न सक्ने दिन रहेको छ। अधिकार जोगाउन सकिन्छ। प्रतिष्ठा प्राप्तिका योग देखिएको छ।
कामको चापबाट फुर्सद पाइनेछ। विभिन्न सहयोग र उपहार आदि प्राप्त हुन सक्ने दिन। यात्रामा विभिन्न आतिथ्यतापूर्ण सत्कार प्राप्त गर्न सक्ने दिन चाहिँ रहेको छ। विशेषतः खर्च भए पनि खराब ठाउँमा भने खर्च हुँदैन। मन तपाईको सन्तोष रहनेछ भने बेलुकातर्फ आफूले गरेका कामको लेखाजोखा गर्न मन लाग्नेछ। वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने आत्मसन्तोष प्राप्त गर्न सक्ने दिन रहेको छ। सधैँ जस्तै दिनचर्या व्यतीत हुन सक्छ। मिष्ठान्न भोजन आदि ग्रहण गर्न सक्ने दिन हो भने सन्ततिका पक्षबाट पनि आफूलाई पूर्ण घाटा हुँदैन। गृहिणीहरूले पनि कार्यक्षेत्रमा कामहरूलाई पुरा समापन गर्न सक्ने र आफूले गरिरहेका कामहरूमा अरूले तारिफ गर्न सक्ने दिन चाहिँ रहेको छ। सबैका लागि सबै क्षेत्र राम्रो छ। तपाईँका लागि आज शुभ अङ्क 6 अङ्क, शुभ रङ सेतो रङ रहनेछ, शुभ दिशा दक्षिण दिशा। आजका लागि सहयोगी राशि मिथुन राशि, इष्टदेवता भगवान शङ्कर। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम शङ्कराय नमः यो मन्त्रलाई 11 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
टरस वृष राशि,
इ उ ए ओ बा बी बु बे बो यी अक्षरहरू तपाईहरुका नामका अगाडि छन् भने तपाईहरुको वृष राशि पर्छ। आजको दिन विचार गर्दा चन्द्रमा तपाईको आफ्नो राशिबाट पाँचौं घरमा रहिरहेको अवस्था देखिन्छ। व्यापार व्यवसायका क्षेत्रमा आज ध्यान केन्द्रित हुनेछ भने व्यवसायीहरूले राम्रो लाभ लिन सक्ने दिन पनि रहेको छ। आत्मसन्तोष मिल्नेछ आज भने परोपकारजन्य सामाजिक कामहरूमा अभिरुचि बढाउन सक्ने दिन चाहिँ हो। तर नयाँ काममा हात लाउनु राम्रो चाहिँ हुँदैन। कुनै पनि नयाँ क्षेत्रमा तपाईँ अगाडि बढ्दै गर्दाखेरि शत्रुपक्ष मजबुत बन्न सक्ने दिन चाहिँ हो। तर पुराना क्षेत्रहरूमा कसैले पनि तपाईलाई दबाउन सक्दैन। आफू स्वतस्फूर्त रूपमा अगाडि बढ्न सकिन्छ। आकस्मिक भौतिक सम्पत्ति तथा सवारी साधन प्राप्तिको योग चाहिँ हो, तर नयाँ चिजवस्तु किन्दा अग्रज व्यक्तिको सल्लाह लिनु राम्रो हुन्छ। बाधा अवरोधहरूलाई हटाउँदै विभिन्न चुनौतीहरूको सामना गर्दै सफलता प्राप्ति गर्न सक्ने दिन रहेको छ। सेयर बजार तथा सट्टापट्टाको व्यवसायबाट सामान्य लाभ लिन सकिन्छ। बौद्धिक कार्यमा सहभागी हुन सक्ने दिन हो, तर थोरै दिमागी शक्ति चाहिँ कम हुन्छ कि भन्ने खालको दिन चाहिँ रहेको छ। आफू धेरै अल्छी नगरिकन अगाडि बढियो भने अवश्य पनि उपलब्धिहरू हात पार्न सकिन्छ। अवसरहरू आउन सक्ने दिन चाहिँ रहेको छ। विद्या तथा प्रतिस्पर्धामा सामान्य दिन तपाईका लागि रहेको छ। आज मेहनत अलिकति ज्यादा गर्नुपर्छ। कुनै समाचारले मन बिथोल्न सक्छ भने कुनै समाचारले प्रसन्न पनि हुन सक्ने दिन रहेको छ। नयाँ ज्ञान सिक्ने मौका आएको छ, तर नयाँ ज्ञान सिक्नका लागि पूर्ण समय निकाल्न सकिँदैन कि भन्ने खालको दिन पनि हो। व्यापार व्यवसायमा तपाईँ लागिरहँदा साझेदारले राम्रो सहयोग तपाईँलाई गर्न सक्छन् अनि साझेदारका मार्फतबाट पनि केही लाभ चाहिँ लिन सक्नुहुन्छ। यात्रा थोरै दिक्क लाग्दो हुन सक्छ। आफू यात्रामा अगाडि बढिराख्दा आफूसँग भएका चिजबिजहरूको सुरक्षा गर्नुपर्ने दिन देखिएको छ। सोचेको काममा थोरै बाधा उत्पन्न चाहिँ हुन सक्छ, तर आम्दानीमा पूर्ण कमी चाहिँ नहोला। विभिन्न भौतिक साधनहरू जुट्न सक्ने समय छ। अलिकति खर्चको मात्रामा पनि वृद्धि हुन्छ कि भन्ने दिन चाहिँ हो। प्रेममा तपाईलाई राम्रै दिन मान्न सकिन्छ। शुभ अङ्क तपाईका लागि 1 अङ्क रहनेछ। शुभ रङ हरियो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा रहनेछ। आजका लागि सहयोगी राशि कर्कट राशि रहनेछ। इष्टदेवता माता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम श्री सरस्वत्यै नमः यो मन्त्रलाई 7 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईका लागि 50% रहनेछ।
जेमिनाई मिथुन राशि,
का कि कु घ ङ छ के को ह यी अक्षरहरू तपाईहरुका नामका अगाडि छन् भने तपाईहरुको मिथुन राशि पर्छ। आजको दिन विचार गर्दा चन्द्रमा तपाईको आफ्नो राशिबाट चतुर्थ घरमा रहिरहेको अवस्था देखिन्छ। राजनीति तथा समाज सेवामा प्रतिस्पर्धीहरू नै अगाडि बढ्न सक्ने दिन रहेको छ। आफूले हार खानुपर्ने हुन सक्छ। आफ्नै गल्तीले गर्दाखेरि साथीभाइ इष्टमित्रहरू चिनिन सक्ने अथवा टाढिन सक्ने दिन रहेको छ।
भौतिक सम्पत्ति प्राप्तिको योग चाहिँ अलिकति टरेर गएको महसुस तपाईँले गर्नुहुनेछ। खर्च बढ्न सक्छ भने उपलब्धि हात लाग्नका लागि निकै मेहनत गर्नुपर्ने दिन रहेको छ, खट्नुपर्ने दिन रहेको छ। पठन पाठनका क्षेत्रमा पूर्ण आफू सक्रियता नबन्दा अरूभन्दा पछाडि पर्न सक्ने दिन हो भने आमा तथा आफन्तहरू आफूबाट टाढिन सक्ने सम्भावना ज्यादा रहन्छ। यात्राहरू पनि गर्नुपर्ने दिन चाहिँ हो, तर यात्रामा पनि थोरै खिन्नता बोध उत्पन्न हुन सक्ने दिन रहेको छ। प्रेममा रमाउन चाहनेहरूका लागि समय उत्तम नहुन सक्छ भने कृषि तथा पशुपालन व्यवसायी आदिलाई भने सामान्य लाभ हुन सक्ने दिन पनि रहेको छ। घर, जग्गा, सवारी साधन आदि प्राप्तिका लागि तपाईँ खटिराख्दाखेरि केही समस्याहरू चाहिँ उत्पन्न भइराख्न सक्ने दिन पनि रहेको छ। पहिलेका कमी कमजोरीहरूलाई सुधार्ने मौका आएको छ भने नयाँ कमी कमजोरीहरू देखा पर्न सक्छ। यसमा थोरै विचार पुर्याउनुहोला। महत्वाकांक्षी योजना फलीभूत हुन अलिकति गाह्रो पर्छ। पढाइ लेखाइका क्षेत्रमा आज धेरै मेहनत गर्नुपर्ने दिन हो भने अलिकति शैक्षिक क्षेत्रमा चाहिँ थोरै आफूलाई घाटा नै हुन सक्ने दिन पनि रहेको छ। हडबड गर्दा कामहरू दोहोऱ्याउनु पर्ने परिस्थिति आउन सक्छ। महत्वाकांक्षी योजना कार्यान्वयन गर्न केही समय पर्खिएको राम्रो हुन्छ। नयाँ क्षेत्रमा आज थोरै हात नलगाएको चाहिँ राम्रो हुन्छ। प्रयत्न गर्दा विशेष काम बनाउने वातावरण चाहिँ तयार हुनेछ, तर पनि पूर्ण सन्तुष्ट तपाईँलाई मिल्दैन। व्यवहारले अरूको विश्वास जित्न अलिकति गाह्रो पर्नेछ अनि अरूको काम गराइमा आफूलाई चित्त नबुझ्न पनि सक्छ। यसले गर्दाखेरि घर परिवारमा पनि थोरै विवादको स्थितिहरू रहन सक्छ। सन्तान पक्षबाट पनि थोरै आफूलाई असन्तुष्टि पैदा हुन सक्ने दिन रहेको छ। आज थोरै सावधान रहेर अगाडि बढ्नुपर्ने दिन हो। तपाईका लागि आज शुभ अङ्क 4 अङ्क, शुभ रङ पहेँलो रङ रहनेछ, शुभ दिशा उत्तर दिशा रहनेछ। आजका लागि सहयोगी राशि तुला राशि, इष्ट देवता भगवती दुर्गा। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम नमः चण्डिकायै नमः यो मन्त्रलाई कम्तीमा पनि 11 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईका लागि केवल 20% रहनेछ।
क्यान्सर कर्कट राशि,
he who हे हो डाडी डुडे डो यी अक्षरहरू तपाईहरूका नामका अगाडि छन् भने तपाईहरूको कर्कट राशि पर्छ। आजको दिन विचार गर्दा चन्द्रमा तृतीय भावमा रहिरहेको अवस्था देखिन्छ। पराक्रम भावमा अवसरहरू प्राप्त हुनेछ। ती अवसरहरूलाई चिनेर अगाडि बढेको राम्रो हुन्छ। परिस्थिति सहज देखिन्छ। चुनौतीहरूलाई पन्साउन सक्ने दिन रहेको छ। सोचे जस्तो सफलताहरू प्राप्ति हुन सक्ने दिन पनि हो भने दाजुभाइ, बन्धुबान्धव र इष्टमित्रहरूप्रति आफ्नो झुकाव रहन सक्छ। आफूले मागेका साथ र सहयोगहरू प्राप्त गर्न सकिन्छ भन्ने खालको दिन रहेको छ। आफूले भनेका कुराहरूमा अरूले टाउको हल्लाउनेछन् भने सामाजिक सञ्जाल तथा मिडिया जस्ता क्षेत्रमा प्रस्तुति गर्दा विशेष ध्यान दिएर अगाडि बढे आफू पछाडि हट्नु पर्दैन भन्ने खालको दिन रहेको छ। अरूको आलोचनाको शिकार बन्नु पर्दैन। थालेका कामहरू तत्काल पुरा हुन सक्ने दिन रहेको छ। पछिका लागि पनि केही जग बसाउने मौका आएको छ। नयाँ कामको थालनीले तपाईलाई उत्साह जगाउन सक्ने दिन हो। यात्रा हुन सक्छ। थोर बहुत केही यात्राबाट पनि लाभ लिन सक्ने दिन रहेको छ। मनोरञ्जनमा दिनका हिस्साहरू बित्न सक्ने दिन हो। भर्सक आज अरूको काममा खट्दै गर्दाखेरि चाहिँ ध्यान दिएर खट्नुपर्ने दिन पनि रहेको छ। अध्ययन तथा अध्यापनका क्षेत्रमा केही कमी कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्न सक्ने दिन हो भने व्यवसायका क्षेत्रमा व्यवसायीहरूले राम्रो नाफा कमाउन सक्ने दिन रहेको छ। सट्टापट्टा तथा कुनै पनि खरिद बिक्री आदिका कामहरूमा आफूलाई लाभ हुन्छ। प्रेममा विश्वास बढ्न सक्ने दिन रहेको छ। आज पूर्ण तपाईको मन खिन्न हुँदैन। रमाइलो जमघटका बीच स्वादिष्ट भोजन आदिको आनन्द प्राप्त गर्न सकिन्छ। विगतको सफलताले थप काम गर्न हौसला तपाईलाई मिल्नेछ भने अभिप्रेरित गर्नेहरू प्रशस्त कार्यक्षेत्रमा भेटिनेछन्। मनज्ञ धन आर्जन गर्न सक्ने दिन पनि हो। धेरै हौसिनु चाहिँ हुँदैन। धैर्य धारण गरेर अगाडि बढ्नुहोला। बिछोडिएका परिवारजनसँग भेटघाट हुन सक्ने सम्भावना पनि रहेको छ। वैदेशिक क्षेत्रमा रहनेहरूले सन्तुष्ट प्राप्त गर्न सक्ने दिन हो। धेरै सोचाइहरू भए तापनि ती सोचाइहरूलाई नियन्त्रण गर्न सक्ने दिन रहेको छ। विगतका कमजोरीहरू तपाईले ढाकछोप गर्न सक्ने दिन पनि हो भने कामका लागि गरिएको भ्रमण लाभदायक रहनेछ। आज राजनीतिक क्षेत्र, सामाजिक क्षेत्र पनि तपाईका लागि राम्रो मान्न सकिन्छ। शुभ अङ्क तपाईका लागि 3 अङ्क, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम।
आजका लागि सहयोगी राशि मेष राशि रहनेछ भने इष्ट देवता गणेश भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम श्री गणेशाय नमः यो मन्त्रलाई कम्तीमा पनि 8 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि,
मा मी मु मे मो टा टी टु टे यी अक्षरहरू तपाईहरुका नामका अगाडि छन् भने तपाईहरुको सिंह राशि पर्छ। आजको दिन विचार गर्दा चन्द्रमा द्वितीय भावमा बाणीका घरमा रहिरहेको अवस्था पनि हो। विशेषतः बोलीमा थोरै सुधार गर्दै अगाडि बढे अवश्य पनि घाटा हुँदैन, तर वाणीको कारणले गर्दा केही विवादमा आफू पर्न सकिन्छ कि यसको हेक्का आफूले राख्नुपर्छ। समाजमा आफन्त तथा आत्मीय मित्रका साथमा भएका सुमधुर सम्बन्धहरू अलिकति धमिलिन सक्ने दिन रहेको छ। अध्ययन तथा अध्यापनका क्षेत्रमा आफू अगाडि बढ्न खोजिन्छ, तर पनि अलिकति अरूभन्दा पूर्ण अगाडि चाहिँ बढ्न सकिँदैन कि भन्ने खालको दिन हो। बुद्धिमत्तापूर्वक कामहरूमा अगाडि बढ्नुपर्ने दिन रहेको छ। सफलता कमै मात्र मिल्न सक्ने सम्भावना र ज्यादा परिश्रम गर्नुपर्ने दिन हो। असहज परिस्थितिको सामना गर्नुपर्छ, तर दिनको अन्त्यमा भने केही सार्थक नतिजाहरू निकाल्न सक्ने दिन पनि रहेको छ। मन प्रसन्न बनाउनका लागि अग्रज व्यक्तिहरूको आशीर्वाद लिनुपर्ने दिन हो भने कतै भ्रमणमा पनि तपाईँ निस्कन सक्नुहुन्छ। धार्मिक क्षेत्रहरूको भ्रमणले तपाईँको मन शान्त हुन्छ। पारिवारिक माहौलमा जमघट हुन सक्ने दिन चाहिँ हो। मिष्टान्न भोजन पनि प्राप्त गर्न सकिएला, तर थोरै स्वास्थ्य सम्बन्धी समस्या आउन सक्ने सम्भावना ज्यादा रहन्छ। खानपानमा थोरै सुधार गर्ने प्रयास गर्नुहोला। लामा दूरीका यात्राहरूमा तपाईका लागि त्यति घाटा चाहिँ नहोला भने विभिन्न सहयोग र उपहार प्राप्तिका लागि गरिएका प्रयासहरू सामान्य रूपमा फलीभूत हुने देखिन्छ। आय आर्जनमा पूर्ण कमी चाहिँ नहोला, तर पनि अरू दिन जस्तो अलिकति हुँदैन कि भन्ने खालको दिन चाहिँ हो। अनि मनपर्ने भौतिक साधन जोड्ने समय चाहिँ रहेको छ। कुनै पनि आफ्ना जीवन उपयोगी चिजवस्तुहरू किन्नका लागि प्रयास गरिनेछ। त्यसले गर्दा थोरै ज्यादा धन खर्च हुन्छ कि अथवा आफूले चाहेभन्दा ज्यादा खर्चाउँदा मन खिन्न हुन्छ कि भन्ने खालको दिन चाहिँ रहेको छ। नयाँ काम प्रारम्भ गर्नको लागि आजको दिन त्यति अनुकूल चाहिँ छैन, केही दिन पर्खिएको राम्रो हुन्छ। सफलताका लागि आफू निकै नै खट्नुपर्ने दिन हो। सानो प्रयत्न तपाईले गरिराख्नुपर्ने हुन्छ, सानातिना कामहरू गरिराख्नुपर्ने हुन सक्छ। प्रेममा सामान्य मात्र लाभ मिल्नेछ तपाईका लागि। शुभ अङ्क 2 अङ्क, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण दिशा। आजका लागि सहयोगी राशि वृष राशि, इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम महालक्ष्मी नमः यो मन्त्रलाई 11 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईका लागि 40% रहनेछ।
भर्गो कन्या राशि,
तो पापी पुषण ठ पे पो यी अक्षरहरू तपाईहरूका नामका अगाडि छन् भने तपाईहरूको कन्या राशि पर्छ। आजको दिन विचार गर्दा चन्द्रमा आफ्नै राशिमा रहिरहेको अवस्था देखिन्छ। स्वराशि अन्न लाभ भन्ने फल मिल्नेछ। आज कलात्मक तथा सृजनात्मक क्षेत्रमा रहनेहरूले भने विशेष सफलता प्राप्त गर्न सक्ने दिन र सकारात्मक नतिजाहरू आफ्ना पोल्टामा पार्न सक्ने दिन चाहिँ रहेको छ। कन्भिन्स गर्ने पावर बढ्नेछ। सोच्ने शक्तिहरू बढ्ने भएका कारणले गर्दा आज कार्यक्षेत्रमा सफलता हासिल गर्न सक्ने दिन पनि हो भने सजिलै असजिला कामहरूलाई तपाईले सहज तरिकाले पुरा गर्न सक्ने दिन पनि रहेको छ। अरूलाई प्रभाव बनाउन सकिन्छ। आफ्नो कामको अरूले तारिफ गर्न सक्ने दिन रहेको छ। आफ्नो बोली पनि लागू हुन्छ। आफूले बोल्दै गर्दा अरूले अवश्य पनि सकारात्मक त्यसलाई जनाउनेछन्। अनि विशेषतः कला, सङ्गीत तथा चलचित्र क्षेत्रमा लाग्नेहरूका लागि आज फरक विषयवस्तुमा भूमिका निर्वाह गर्नुपर्ने पनि हुन सक्छ। खोज तथा अनुसन्धानका क्षेत्रमा थोरै लगानी गर्नुपर्ने दिन रहेको छ। उत्कृष्ट नतिजा आउन सक्छ। खोज तथा अनुसन्धानका क्षेत्रहरूबाट खुसीले उचाइ नाग्न सक्ने दिन रहेको छ। वैदेशिक क्षेत्रमा पनि त्यति घाटा चाहिँ आफूलाई हुँदैन। मनलाई नियन्त्रण गरेर धैर्य धारण गरेर कार्यक्षेत्रमा अगाडि बढे आफ्नो जित हुन्छ हरेक क्षेत्रमा भने कुनै पनि न्यायिक निर्णयबाट आउने फैसलाहरू थियो भने त्यो फैसला तपाईँको पक्षमा ल्याउन सक्ने दिन रहेको छ। आज चालिएका कदमहरू सफल हुन सक्ने, हिम्मतले कामहरू बनाउन सक्ने, ईर्ष्या गर्नेहरूको मनोबल कमजोर बनाउन सक्ने दिन रहेको छ।
आज दीर्घकालसम्म फाइदा हुने काम प्रारम्भ गर्न सक्ने दिन पनि हो। नयाँ लगानी गर्न सक्नुहुन्छ। उपलब्धिले थप उत्साह जगाउँछ। बोलीका भरमा कामहरू सम्पादन गर्न सक्नुहुन्छ। अरूलाई आफ्ना कार्यक्षेत्रहरूमा खटाउन सक्ने दिन हो। तार्किक क्षमता वृद्धि हुन्छ। लाभ र सम्मान प्राप्त गर्न सक्ने दिन हो। विगतको सफलताले पनि थप आफूलाई काम गर्नका लागि हौसला मिल्ने देखिन्छ। वैदेशिक क्षेत्रमा रहनेहरूले पूर्ण असन्तुष्टि झेल्नु पर्दैन भन्ने खालको दिन हो। केही पारिवारिक तनाव चाहिँ बेलुकातर्फमा भए पनि पूर्ण आफूलाई घाटा चाहिँ हुँदैन। शान्त रहेर एकान्त स्थान रोज्न मन लाग्ने हुन सक्छ। आज अन्न तथा कृषि क्षेत्रमा रहनेहरूले मनज्ञ लाभ लिन सक्नेछन्। प्रेममा सफलता मिल्छ। शुभ अङ्क 9 अङ्क, शुभ रङ तपाईका लागि रातो रङ रहनेछ भने शुभ दिशा पूर्व दिशा। आजका लागि सहयोगी राशि मिथुन राशि, इष्ट देवता हनुमान। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 70% रहनेछ।
लिब्रा, तुला राशि,
रा री रु रे रो ता ती तु ते यी अक्षरहरू तपाईहरूका नामका अगाडि छन् भने तपाईहरूको तुला राशि पर्छ। आजको दिन विचार गर्दा चन्द्रमा 12औं भावमा द्वादश घरमा रहिरहेको अवस्था देखिन्छ। द्वादश स्थाने धन नाशः भन्ने फल मिल्नेछ। काम गर्ने बहानामा रुपैयाँ पैसा दिएर तपाईलाई झुक्क्याउन सक्छन्, यानि कि अरूको बहानामा आफू पर्न सकिन्छ। लैलैमा नलागेको राम्रो हुन्छ। आफ्नैहरूले फसाउन सक्छन्। नजिकका व्यक्तिहरूबाट विशेष जोगिनुपर्ने दिन रहेको छ। शत्रुहरू वृद्धि हुन सक्ने दिन हो भने व्यापार व्यवसायमा प्रशस्त खट्नुपर्ने दिन रहेको छ। धेरै खर्ता कम्ती लाभ हुन सक्छ। आज खिन्नता बोध पनि हुन सक्छ। चिडचिडेपना बढ्न सक्छ। अरूसँग राम्रो आफ्नो भावनात्मक सम्बन्ध रहँदैन कि भन्ने खालको दिन पनि रहेको छ। अरूलाई दिएका वचनहरू पुरा गर्न अलिकति गाह्रो पर्छ भने रुपैयाँ पैसा कमाउन नसक्दा खिन्नता बोध हुन सक्ने दिन हो। आर्थिक स्थिति सुदृढ बनाउन चालिएका कदमहरू निरर्थक हुन सक्छ भने माया प्रेममा रहनेहरूले पनि अलिकति अविश्वासको सामना गर्नुपर्छ कि भन्ने खालको दिन रहेको छ। जीवनसाथीसँगको सम्बन्ध चिसिन सक्छ। वैवाहिक जीवनमा रहिराख्नु भएको छ, गृहस्थ धर्म निभाइराख्नु भएको छ भने आज धेरै कार्यक्षेत्रमा त्रुटि र समस्याहरू आफूले खेप्नुपर्ने हुन सक्छ। कतै लामो दूरीका यात्रामा तपाईँ निस्कँदै हुनुहुन्छ भने केही लाभ चाहिँ हुन सक्छ। वैदेशिक क्षेत्रमा रहनेहरूले सन्तुष्ट प्राप्त गर्न सक्ने दिन रहेको छ भने विदेशी कुनै पनि चिजवस्तुहरू खरिद बिक्री गर्दै हुनुहुन्छ भने तपाईँका लागि पूर्ण घाटा हुने दिन चाहिँ छैन। तर आफ्नै स्वदेशमा रहेर कुनै पनि काम गर्नेहरूले भने सामान्य सरलताको अनुभूति मात्र गर्न सक्दछन्। आर्थिक सङ्कटको निवारणका लागि विभिन्न कदमहरू चाल्नुपर्ने दिन रहेको छ। समय र नियमको अनुशासनलाई उल्लङ्घन आज पटक्कै गर्नु हुँदैन। प्रतिस्पर्धी र शत्रु सक्रिय हुन सक्छन्, नत्र आँटेका ताकेका काममा गोपनीयता कायम राख्नु अति नै जरुरी रहेको छ। छरछिमेकमा देखिएका असमझदारीहरू हटाउने प्रयास निरर्थक हुन सक्छ। चिताएका काममा शुभचिन्तकहरूले पूर्ण साथ नदिँदा पनि आफूलाई अलिकति दिगदारीपना बढ्न सक्ने दिन रहेको छ। टाढिएका साथीभाइहरू भने नजिकिन सक्छन्। आफूभन्दा धेरै टाढा भएका मित्रहरूसँग भने आत्मीय भाव बढ्न सक्छ। अलिकति नजिक हुन खोज्ने र आफ्नै वरपरका व्यक्तिहरूबाट चाहिँ थोरै जोगिएर अगाडि बढ्नुहोला। शुभ अङ्क 4 अङ्क, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा। आजका लागि सहयोगी राशि मिथुन राशि रहनेछ भने इष्ट देवता धर्मराज। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 15% रहनेछ।
स्कर्पियो, वृश्चिक राशि,
तो ना नि नु ने नो या इ यु यी अक्षरहरू तपाईहरूका नामका अगाडि छन् भने तपाईहरूको वृश्चिक राशि पर्छ। आजको दिन विचार गर्दा चन्द्रमा लाभस्थानमा रहिरहेको अवस्था देखिन्छ। लाभस्थाने विविध लाभ भन्ने फल मिल्नेछ। आज अनावश्यक क्षेत्रमा पूर्ण धन खर्च हुँदैन। धन खर्च गरेका ठाउँबाट लाभ हुन्छ। व्यापारी वर्गले विशेष लाभ लिने दिन आएको छ भने आज बिहानैदेखि कार्यक्षेत्रमा आफू खट्न सकिन्छ कि भन्ने खालको दिन हो। दिमाग गरम थियो अरू दिन भने केही हलुको भएको महसुस गर्नुहुनेछ। आफूसँग भएका रोग, ऋण र शत्रुहरू कमी भएको महसुस तपाईले गर्नुहुनेछ। अल्छी पटक्कै नगर्नुहोला। पठन पाठनका क्षेत्रमा आज राम्रो लाभ लिन सक्ने दिन विद्यार्थीवर्गका लागि रहेको छ। नयाँ नयाँ क्षेत्रहरूको भ्रमण हुन सक्छ भने नयाँ सोच विचारहरूले सकारात्मकता ल्याउन सक्ने दिन हो भने आज पैतृक धन सम्पत्ति आदिको प्रयोग पनि गर्न सकिन्छ भन्ने खालको दिन रहेको छ। प्राकृतिक स्रोत साधनको प्रयोग गर्दा आज लाभ हुन्छ। अनावश्यक विवादबाट भने टाढा रहेको राम्रो हुन्छ। कुनै पनि ठाउँमा आफूले निर्णय दिनुपर्ने हुन सक्छ, निर्णय सार्थक हुन सक्छ। तपाईको बोलीका भरमा कामहरू बन्न सक्ने दिन पनि रहेको छ। दाजुभाइ आदिको साथ र सहयोग राम्रै रहन्छ। आर्थिक व्यवस्थापनका मुद्दाहरूलाई हल गर्न सक्ने दिन पनि रहेको छ। आम्दानीका बाटाहरू प्रशस्त रहनेछन्। बन्द भएका कुनै पनि आम्दानीका बाटाहरूलाई खोल्न सक्ने दिन रहेको छ। रोकिएका कामहरूलाई अगाडि बढाउन सक्ने दिन रहेको छ भने लगनशील भन्दा पछि फाइदा हुने काम अवश्य पनि प्रारम्भ गर्न सकिन्छ। व्यावसायिक काममा राम्रो फड्को मार्न सक्ने दिन, नयाँ लगानी गर्न सक्ने दिन रहेको छ। साझेदारी र सट्टापट्टामा विशेष लाभ लिन सक्ने ग्रहयोग हो। नयाँ नयाँ जिम्मेवारीहरू पाइन सक्छ। कुनै पनि सरकारी पद ओहदामा रहेर काम गर्नेहरूलाई लाभ मिल्न सक्ने दिन रहेको छ। श्रमको उचित मूल्याङ्कन हुन्छ भने आज विशेषतः फाइदाका विभिन्न कामहरू तपाईले गर्न सक्नुहुन्छ। उपहार चिट्ठा प्राप्तिका योगहरू पनि सामान्य रूपमा देखिन्छ भने विभिन्न भौतिक साधनहरू जुट्छ। प्रसन्नता पनि मिल्न सक्ने दिन रहेको छ। प्रेममा पनि अवश्य पनि सफलता मिल्छ भने तपाईले हाँकेका ताकेका कामहरू पनि पुरा हुन सक्ने दिन हो। आज विशेषतः घाटाको दिन छैन। शुभ अङ्क 3 अङ्क, शुभ रङ कालो रङ, शुभ दिशा पश्चिम दिशा आजका लागि सहयोगी राशि सिंह राशि, इष्ट देवता माता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम श्री नील सरस्वत्यै नमः यो मन्त्रलाई 23 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 70% रहनेछ।
सेजिटेरियस धनु राशि,
ये यो भा भी भू ध फ ढ भे यी अक्षरहरू तपाईहरूका नामका अगाडि छन् भने तपाईहरूको धनु राशि पर्छ। आजको दिन विचार गर्दा चन्द्रमा तपाईको आफ्नो राशिबाट दशौं भावमा रहिरहेको अवस्था देखिन्छ। सुखम भन्ने फल मिल्नेछ। बन्द व्यापारका क्षेत्रमा खट्दै हुनुहुन्छ भने अवश्य पनि प्रशस्त नाफा कमाउन सक्ने दिन रहेको छ। खट्नुहोला, मेहनत गर्नुहोला, राम्रो दिन छ। भाग्य उदयको दिन मान्न सकिन्छ भने आफ्नो कर्म क्षेत्रमा विशेषतः खट्न सकिन्छ। पिता सरहका व्यक्तिबाट आशीर्वाद लिए अवश्य पनि लाभ मिल्नेछ। नयाँ काममा बढुवा पाइन्छ। नयाँ क्षेत्रमा हात लगाउनु राम्रो हुन्छ। साझेदारले पनि आफूलाई सहयोग गर्छन्। आज भएका लाभहरूलाई पूर्ण बाँड्नु पर्दैन भन्ने खालको दिन रहेको छ। राजनीति तथा समाजसेवामा जनताको गतिलो समर्थन प्राप्त गर्न सकिन्छ। आफ्नो साख कायम गर्न सकिन्छ। आफ्ना योजनाहरूलाई अगाडि बढाउन सक्नुहुन्छ। सामाजिक काम गर्ने अवसर पनि जोड्न सक्छ। मान सम्मान, इज्जत प्रतिष्ठामा आँच आउँदैन। पति पत्नी बीचको सम्बन्धलाई पनि सुदृढ बनाउँदै अगाडि लान सक्नुहुन्छ। रायहरू मिल्नेछन्। आज घर परिवारमा पनि हर्षोल्लासको वातावरण रहन सक्छ अनि आफ्ना बिछोडिएका परिजनहरूसँग पनि भेटघाट हुन सक्छ। पठन पाठनका क्षेत्रमा विजय प्राप्त गर्न सक्ने दिन रहेको छ। ज्ञान प्राप्त गर्न सक्नुहुन्छ। खोज तथा अनुसन्धानका क्षेत्रमा आज खट्दै गर्दा आफूलाई पूर्ण घाटा चाहिँ हुँदैन। जमघट साथीभाइसँग पनि हुन सक्छ। स्वादिष्ट भोजनले पनि मन आनन्द बनाउन सक्ने दिन रहेको छ। वैदेशिक क्षेत्रमा मन शान्त बनाउन सक्नुहुन्छ। प्रतिष्ठित काम गरेरै धेरैको मन लोभ्याउन सकिन्छ। आकर्षण शक्ति बन्न सक्ने दिन हो भने आफ्ना विचारहरूको अरूले तपाईको चाहिँ प्रशंसा गर्न सक्ने दिन देखिन्छ। आम्दानी घट्ने छैन विभिन्न क्षेत्रहरूमा भने दिगो फाइदाका लागि लगानी बढाउन सक्ने दिन पनि रहेको छ भने गरिएका कामहरूको राम्रै मूल्याङ्कन हुन्छ। लगनशीलताले प्रसिद्धि दिलाउँछ। कीर्तिमानी काम गर्ने समय आएको छ। विशिष्ट व्यक्तिहरूसँग मित्रताका हातहरू अगाडि बढाउन सक्नुहुन्छ। सरकारी अल्झेका कामकाजहरूलाई अगाडि बढाउन सक्ने दिन रहेको छ। मुद्दा मामिलामा आफ्नो जित हुन्छ। विवादमा आफ्नो जित हुन्छ। बोलीमा सरस्वती बसेको दिन मान्न सकिन्छ। तपाईँका लागि सबै क्षेत्र प्राय राम्रो रहेको छ। शुभ अङ्क 6 अङ्क, शुभ रङ ध्वासे रङ, शुभ दिशा दक्षिण। आजका लागि सहयोगी राशि कन्या राशि, इष्ट देवता महालक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम भूमि देव्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईँका लागि 70% रहनेछ।
क्याप्रिकन मकर राशि,
हो, ज, जी, खि, खु, खे, खो, गा, गी यी अक्षरहरू तपाईहरुका नामका अगाडि छन् भने तपाईहरुको मकर राशि हुन्छ। आजको दिन विचार गर्दा लगनशील र मेहनती हुनुपर्ने दिन रहेको छ। आज कार्यक्षेत्रमा अगाडि बढ्दै गर्दा खुट्टा तान्नेहरू पनि उति नै हुन सक्छन् भने दैनिकी परिवर्तनमा आज धेरै जोड दिनुपर्ने दिन रहेको छ। मान सम्मानका विभिन्न योगहरू टरेर जान सक्दछ। आफ्नो हेलचेक्र्याइँ आज अलिकति ज्यादा हुन्छ कि भन्ने खालको दिन हो। भाग्यभावमा रहेको चन्द्रमा चाहिँ हो, तर कृष्ण पक्षको चन्द्रमा छ, त्यसैले पूर्ण लाभ चाहिँ नहुन सक्छ। सामान्य मध्यम उपयोगी दिन मान्न सकिन्छ। आज विशिष्ट व्यक्तिहरूको साथ र सहयोग तपाईले माग्दाखेरि धेरै बिन्ती भाव बिसाउनु पर्ने हुन सक्छ। उपलब्धिमूलक कामहरू गर्नका लागि धेरै खट्नुपर्छ भन्ने पठन पाठनका क्षेत्रमा सामान्य मात्र अभिरुचि बढ्न सक्छ। मनोरञ्जन हाँस खेलतर्फ ध्यानाकर्षण ज्यादा हुन सक्ने दिन रहेको छ। उत्कृष्ट नतिजाहरू निकाल्नका लागि आफूभन्दा अग्रज व्यक्तिहरूको आशीर्वाद लिएर अथवा सल्लाहलाई शिरोधार्य गर्दै अगाडि बढेको राम्रो हुन्छ भने धर्म कर्म तथा संस्कृति रीतिरिवाज आदिको पालना गर्दै समाजमा स्थापित हुनुपर्ने दिन रहेको छ। संस्कार आदिको जगेर्ना गर्नुपर्ने दिन चाहिँ हो। तपाईले भने गरिब दिनदुखी आदिको सेवा गरे केही भाग्यमा वृद्धि हुन सक्दछ। आज कामको निकै भूमिकाहरू निभाउनु पर्ने दिन देखिन्छ तपाईका लागि। काम गर्दा निकै सोचेर अगाडि बढ्नुहोला। भाग्य उन्नतिमा केही कमी भएको महसुस गर्नुहुनेछ। हाँकेका ताकेका कामहरूमा अलिकति आफू पछाडि रहनु पर्दा खिन्नता बोध पनि उत्पन्न हुन सक्छ। चिन्ता ज्यादा हुन सक्छ। धेरै सोचाइहरू आउन सक्ने, मनमा धेरै कुराहरू हुन सक्ने, खुल्दुली ज्यादा हुन सक्ने दिन रहेको छ। एउटै काममा आफू तल्लीन भइराख्नुपर्ने दिन रहेको छ। दोहोरो लाभ नमिल्न सक्छ। दीर्घकालिक योजनाहरूलाई फलीभूत गर्नका लागि पूर्ण दिन राम्रो छैन। नयाँ काममा हात लाउनु राम्रो छैन। सामाजिक र परोपकारका क्षेत्रमा अगाडि बढ्नु राम्रो हुन्छ भने आज विशेषतः वैदेशिक क्षेत्रमा रहनेहरूलाई सामान्य उपलब्धि चाहिँ मिल्न सक्छ। तर स्वदेशमै चाहिँ आफ्नै नजिकका मित्रहरूबाट पनि थोरै जोगिनु पर्ने दिन चाहिँ रहेको छ। प्रेममा सामान्य दिन तपाईका लागि मान्न सकिन्छ, त्यति लाभ नहोला। शुभ अङ्क 5 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व। आजका लागि सहयोगी राशि तपाईको मिथुन राशि रहनेछ। इष्टदेवता शिवजी। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम शिवाय नमः यो मन्त्रलाई कम्तीमा पनि 11 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 25% रहनेछ।
एक्वारियस कुम्भ राशि,
गु गे गो सासी सुसे सोध यी अक्षरहरूबाट तपाईहरुको नाम उच्चारण हुन्छ भने तपाईहरुको कुम्भ राशि पर्छ। आजको दिन विचार गर्दा चन्द्रमा आठौं भावमा रहिरहेको अवस्था देखिन्छ। आज विभिन्न समस्या तथा चुनौतीहरूको सामना गर्नुपर्दा खिन्नता बोध र तनाव आदि बढ्न सक्ने सम्भावना रहेको छ। पूर्ण अलिकति कार्यक्षेत्रमा अगाडि बढ्दै गर्दा सचेत भएर अगाडि बढ्नुपर्ने दिन हो। पूर्ण हार खानु चाहिँ पर्दैन, तर पनि सचेत भएको राम्रो हुन्छ। भौतिक सामग्रीको प्रयोग गर्दा अथवा सवारी साधन आदि चलाउँदा, गाडी हाँक्दा विशेष ध्यान दिनुपर्ने दिन रहेको छ। अप्रिय घटना नघट्ला भन्न सकिँदैन। साथीभाइहरूले सामान्य सहयोग गरेको जस्तो मात्रै गर्नेछन्। पूर्ण आफूलाई सन्तुष्ट प्राप्ति हुने छैन भने अरूको स्वार्थका लागि आफू प्रयोग भइन्छ कि आफ्ना लाभहरू पनि अरूलाई बाँड्नुपर्छ कि भन्ने खालको दिन रहेको छ। रुपियाँ पैसा सञ्चितमा आज पूर्ण फाइदा आफूलाई मिल्छ भन्ने चाहिँ देखिँदैन। सङ्कट व्यवस्थापनका लागि चालिएका प्रयासहरूमा बाधा हुन सक्छ। शत्रुपक्षहरू हाबी हुन सक्ने दिन रहेको छ। धेरै सोचेर काममा अगाडि बढ्नुपर्ने दिन हो। अलिकति विचारहरू पनि खराब आउँछ कि भन्ने खालको दिन रहेको छ। अरूले फसाउने विभिन्न योजनाहरू अथवा जालमा आफू पर्न सकिन्छ। आफूले काम राम्रो गरिन्छ तर जस प्राप्त गर्न सकिँदैन भन्ने खालको दिन रहेको छ। हतार हतारमा काममा अगाडि नबढेको राम्रो हुन्छ। अलिकति नियम र अनुशासनलाई उल्लङ्घन भने तपाईले पटक्कै गर्नु हुँदैन आजको दिनमा, नत्र गिराउनेहरू सफल हुन सक्दछन्। आत्मबल र हिम्मत बढाएर काम गर्न अगाडि बढ्नुपर्ने दिन रहेको छ भने दिनलाई राम्रो बनाउनका लागि दिन दुखी आदिको केही सहयोग गर्नुपर्ने र धर्मकर्मप्रति थोरै आस्था जगाएर इष्ट देवताको आराधना गर्नुपर्ने देखिन्छ। गरेको कामबाट सन्तोषजनक परिणाम प्राप्त गर्नका लागि अग्रज व्यक्तिहरूको आशीर्वाद लिनु राम्रो हुन्छ। सामाजिक र पारमार्थिक काममा झुकाव राख्नु राम्रो हुन्छ। नयाँ कामको जिम्मेवारी प्राप्त भए तापनि त्यो जिम्मेवारीलाई अलिकति आफूले अँगाल्न सकिँदैन कि भन्ने खालको दिन पनि हो। दूरदराजमा आफन्तहरूसँग आत्मीयता बढ्नेछ, तर नजिकका आफन्तहरूसँग पनि थोरै वैरभाव पनि रहन सक्ने दिन रहेको छ। प्रेममा सामान्य खटपटका स्थितिहरू देखा पर्न सक्दछ। दाम्पत्य जीवनमा पनि पूर्ण मजबुत आज भइँदैन भन्ने खालको दिन रहेको छ। सकारात्मक सोच र विचारहरू राखेर अगाडि बढ्नु राम्रो हुन्छ। शुभ अङ्क तपाईका लागि 8 अङ्क, शुभ रङ कालो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि कन्या राशि, इष्ट देवता काल भैरव। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम काल भैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईका लागि केवल 15% रहनेछ।
पाइसेस मीन राशि।
दिदु थ झ दे दो चाची यी अक्षरहरू तपाईहरूका नामका अगाडि छन् भने तपाईहरूको मीन राशि पर्छ। आजको दिन विचार गर्दा चन्द्रमा सातौं भावमा रहिरहेको अवस्था देखिन्छ। सप्तम स्थाने धनस त्रिलाभ भन्ने फल मिल्नेछ। समयमा कामहरू सकिनाले मन आज तपाईको खुसी र प्रफुल्ल रहने देखिन्छ। नयाँ क्षेत्रहरूमा हात लगाउन सकिन्छ। लगानी गर्ने वातावरण मिल्नेछ भने व्यापार व्यवसायमा आम्दानी गर्नका लागि प्रशस्त तपाई खट्न सक्नुहुनेछ। खटे जति अवश्य पनि उपलब्धि मिल्छ। दैनिकी आदिलाई परिवर्तन गर्न सक्नुहुन्छ। आर्थिक रूपमा मजबुत बन्न सक्ने दिन रहेको छ। अरूबाट अप्रत्याशित लाभ आफूलाई मिल्न सक्छ। व्यापार व्यवसायको सवालमा हुने यात्रा अर्थकारी सिद्ध हुनेछ भने पठन पाठनका लागि पनि केही यात्राहरू हुन सक्ने सम्भावना ज्यादा रहन्छ। वैदेशिक भ्रमण हुन सक्ने दिन रहेको छ। पढाइ लेखाइका क्षेत्रहरूमा आफू अगाडि बढ्न सकिन्छ। केही खर्च बढे तापनि ती खर्चहरू सकारात्मक नै देखिन्छन्। आफैतिर विभिन्न नतिजाहरू पठन पाठनका क्षेत्रहरूबाट ल्याउन सक्ने दिन, प्रतिस्पर्धाका क्षेत्रहरूबाट ल्याउन सक्ने दिन रहेको छ। प्रणय सम्बन्धमा सुधार भएको आभास तपाईँले गर्नुहुनेछ। जीवनसाथीको सहयोगले महत्त्वपूर्ण अवसरहरू जुर्न सक्दछ। आज आत्मीय भाव बढ्नेछ। धनको जोहो हुन सक्ने दिन रहेको छ भने भौतिक सम्पत्तिद्वारा लाभ हुन्छ। सवारी साधन आदिको प्रयोग र परिचालन गर्दा थोरै ख्याल पुर्याएर अगाडि बढ्नुहोला। अवश्य पनि आफूलाई घाटा हुँदैन। आज हिम्मत र आँट जाग्ने दिन रहेको छ। कार्यक्षेत्रमा जीवनशैलीमा परिवर्तन आउन सक्छ भने प्रियजनसँगको भेटघाटले दिन रमाइलो बनाउन सक्नुहुन्छ। नयाँ ज्ञान सिक्ने मौका आएको छ। व्यवसायमा लाभ लिने समय आएको छ भने विभिन्न भौतिक स्रोत साधनहरूको प्रयोग गर्दै अगाडि बढ्न सक्नुहुन्छ। मेहनत र परिश्रमको बलले धेरैको मन लोभ्याउन सक्ने दिन रहेको छ। आकर्षण शक्ति पनि बढ्नेछ। सोच्ने शक्ति ज्यादा रहनेछ। तेज आज तपाईँको अनुहारमा देखिन्छ भन्ने खालको दिन हो। उत्साह अवश्य पनि तपाईँको देखिन्छ अनि अग्रज व्यक्तिहरूको पनि आशीर्वाद प्राप्त हुन्छ भन्ने खालको दिन रहेको छ। सबै क्षेत्रमा तपाईँलाई लाभ मिल्छ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा पनि उपलब्धि मिल्छ। कला, सङ्गीत, साहित्य क्षेत्रमा रहनेहरूले पनि विशेष लाभ लिन सक्ने दिन रहेको छ। भोगविलासका सामानहरूको प्रयोग गर्न सकिन्छ अथवा किनमेल गर्न सकिन्छ भन्ने खालको दिन हो। पूर्ण घाटाको दिन चाहिँ तपाईँलाई छैन, राम्रो दिन मान्न सकिन्छ। शुभ अङ्क 7 अङ्क, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा पश्चिम दिशा। आजका लागि सहयोगी राशि मेष राशि, इष्ट देवता शिव पार्वती। कुनै पनि शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम उमा महेश्वराभ्याम नमः यो मन्त्रलाई कम्तीमा पनि 11 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 70% रहनेछ। दर्शक मित्रहरू, तपाईहरुका समक्षमा आजको राशिफल मैले लिएर आएँ। हाम्रा प्रस्तुतिहरू कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न पटक्कै नभुल्नुहोला। भगवान पशुपतिनाथ र आफ्ना इष्टदेव देवताले हाम्रो कल्याण गर्नुहोस्, यही कामनाका साथ भोलि फेरि भेट्ने बाचा गर्दै म टिका पौडेल हजुर समक्षबाट बिदा हुन चाहन्छु। जय श्री राधे।